श्रम संस्कृति पार्टीका महासचिव आरेन राईलाई कतै न कतै अराजक समूहले उनको एउटा अभिव्यक्तिको कारणले हातपात गर्नै खोजेको, भौतिक रूपमा आक्रमण नै गर्न खोजेको अवस्थाहरू सेलाउन नपाउँदै यतिखेर सुकुम्बासीहरूको अवस्था जर्जर बनेर गइरहेको छ। सरकार मौन छ। सिंहदरबार अगाडि यतिखेर महिलाहरू आफ्नो अधिकार प्राप्तिको लागि धरनामा लडिरहेको दृश्य हामीले देख्न सक्छौँ। यिनै विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। नमस्कार,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
तपाईँको महासचिव आरेन राई, माननीय आरेन राईलाई झन्डै कुट्यो है मान्छेहरूले।
खै त्यस्तो लाग्दैन।
माइतीघर मण्डलामा त लखेटे अरे भन्छन्।
होइन, कसैले योजनाबद्ध त्यो आग्रह पूर्वाग्रह राख्न षड्यन्त्रको कोसिस गरे हुनसक्छ होइन। यो त्यो चरित्र चाहिँ अराजक चरित्र हो होइन। कसैले कमजोरी गर्यो भने त्यसको न्यायिक निरूपणको बाटो छ, जहाँ भेट्यो त्यहीँ झम्टेनु न्यायसङ्गत हुँदैन होइन। अब आरेन राईजीले त्यसो भन्यो भनेर प्रश्न उठाउने, कता झन्डा जलाएको भन्ने पनि सुन्छु। उहाँले आफैले झन्डा जलाएको त्यो दृश्य देखिन्न, तर जिम्मेवारी त्यो तत्कालीन अवस्थामा है। अब उहाँ अहिले भर्खर 29 वर्षको हुँदै हुनुहुन्छ होला सायद होइन। 22-24 वर्षको कलिलो उमेरमा होइन, कसैले उक्साहट गरेर होइन, हिजो एक थरीले आफूले धेरै पढे, यो चमत्कार परिवर्तन अन्याय भनेर सर्वोच्च अदालतमा आगो पनि लाए नि होइन। त्यो झन्डा जलाउने र सर्वोच्च अदालतमा आगो लाउने, सिंहदरबारमा आगो लाउने, संसद भवनमा आगो लाउने कुरामा फरक के छ? त्यसको अन्तर के हो त होइन? सिंहदरबार जलाउँदा झन्डा जल्यो कि जलेन?
झन्डा मात्रै कहाँ र, त्यहाँ त अनेक कुरा जल्यो नि, राष्ट्रियता नै जल्यो हो,
सुन्नु न, होइन, त्यो राष्ट्रको ऐतिहासिक डकुमेन्ट प्रमाणहरू जल्यो, नेपालीहरूको आत्मसम्मान र स्वाभिमान पनि जल्यो नि।
जल्यो नि।
अनि यो बारेमा बहस नगर्नेहरूले झन्डाको चिन्ता गर्नु कति सान्दर्भिक होला? आरेन राईले यसो गर्यो भन्दा होइन, हिजो एउटा कसैले त्यो दिमाग वास गरेर काहीँ प्रयोग गर्यो होला, त्यो हिँडेको बाटो गलत छ, मैले गलत गरेछु, त्यो रियलाइजेसन गरेर श्रम संस्कृति पार्टीको कुरा स्वीकारेर श्रम संस्कृति पार्टीमा आएर यो पार्टीमा प्रवेश गरेपछि आरेन राईले त्यो बोलेको छ भने त्यसको जवाफदेही र जिम्मेवारी मेरो दायित्वभित्र पनि पर्छ।
हो।
आरएनजीलाई के कारवाही गर्नुपर्छ म जनता सामु म आफै भन्छु, पार्टीमा के कुरा राख्नुपर्छ म आफै राख्छु।
हो।
तर हिजो विगतको समयमा होइन त्यो चाहिँ भएको त्रुटि उहाँले त्यो रियलाइजेसन नगरेको भए श्रम संस्कृति पार्टीमा आउनुहुन्न थियो होला नि त।
हो।
भनेपछि श्रम संस्कृतिले पार्टीले के भन्छ? श्रम संस्कृति पार्टीको नीति के छ आजको दिनमा? संस्कृति, प्रविधि, प्रकृति। त्यो नेपालको मौलिकतामा होइन, यो देशका सभ्यता संस्कृति होइन, अब धर्मकै कुरा गर्नुहुन्छ भने नेपालमा 10वटा धर्म छन् होइन, 123 भाषा, 125 जाति, एराउन्ड यो खालको फिगर छ। ठ्याक्कै एकिन डाटा नभए पनि तथ्यको नजिक कुरा यही हो। भनेपछि ती सारा कुरालाई चाहिँ एकैसाथ फुल्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जो हाम्रो राष्ट्रिय गान छ होइन, अनि त्यो गान त छातीमा हात राखेर गाइन्छ। भनेपछि आरेन राई त्यो सँगै थुङ्गा फुलभित्र हर्क साम्पाङ हो कि होइन?
हुनुपर्ने हो,
हुनु पर्यो नि। आरेन राई हो कि होइन?
हुनुपर्ने हो।
हुनुपर्ने हो होइन। त्यस्तै अरू थुप्रै आरेन तामाङ, आरेन मगर, आरेन गुरुङ, आरेन बाहुन होइन, आरेन छेत्री हुनुपर्ने कि नपर्ने?
आरेन बाहुन, आरेन छेत्री, हुनुपर्ने हो।
भनेपछि त्यो गल्ती सचिएर आएको हो नि त। नभए त हिजो एउटा बबल अथवा एउटा विचार एउटा योजनामा के के गर्न हिँड्या हो नि त। भनेपछि त्यो बाटो बेठिक छ, मैले गल्ती गरेछु, रियलाइजेसन हो। भनेपछि आज राष्ट्र निर्माणको दिशामा श्रमदान अभियानमा जान्छु, जनताको घरमा गएर काम गर्छु, अनि त्यो भनेको त खोटाङमा पनि थुप्रै खसारेहरूले पनि मत हालेर अनुमोदन गरेर आएको होला नि त, होइन र?
हो त, हो त।
होइन, म आफै पुगेको छु नि त। भनेपछि त्यो त गाउँ गाउँमा बस्ती बस्तीमा त्यो हिजोको कमजोरी स्वीकारेर आएको, अनि दुई चारवटाको कुत्सित स्वार्थ पुरा गर्न होइन, षड्यन्त्र गर्नका लागि कसैले परिचालित गरेका बेकारको चाहिँ फन्डा उचालेर अगाडि आउने कुरा यो राजनीतिक पनि होइन र तर्क पनि होइन। हो, त्यो विषयमा प्रश्नै गर्नु छ भने लिखित रूपमा संसद सचिवालयमा पठाए भयो होइन, पार्टी कार्यालयमा टाइम लिएर उहाँलाई भेट्न सकिन्छ नि त, त्यो जवाफ उहाँले दिनुहुन्छ नि, ओए अस्ति यसो भनेको थिइस् अरे। जस्तो चाहिँ यसलाई अझ उदाहरण भनौँ, तपाईँ 1-1.5 वर्षको बच्चा हुँदा या म हुँदा हाँची गऱ्यो होला, त्यो हात मुखमा पऱ्यो होला, हातमा खेलायो होला, त्यो अज्ञानताले भएको हो नि त। भनेपछि त्यसलाई त्यही रूपमा यो यस्तो हो भनेर प्रचार गरिरहनु जायज हुन्छ? हुँदैन नि।
होइन, यो गाईको मोह सुन हजुर।
सुन्नु न, जसरी हिजो अङ्गुलीमाल एउटा समयमा मान्छे काट्दै थिए, पछि भिक्षु भए, धार्मिक गुरु भए, हो, सच्ची न मान्छेले पाउने कि नपाउने। त्यसकारण आफूलाई बडो चाहिँ होइन त्यो अथवा गौमाता प्रिय भनेर चाहिँ जो बाहिर सडकमा उब्रिने मित्रहरू हुनुहुन्छ, यो दुध खान नदिएर ती गौमाताका छोराछोरी सडकमा छोड्ने उप नारा कहिले लाउनुहुन्छ होइन? जो चाहिँ दुध दिन नसक्ने अवस्थामा पुगेपछि अथवा जाय जन्म ती गौमाताका सन्तानहरूले गर्न नसकेपछि सडकमा छोड्नेहरूलाई कति धार्मिक भन्ने?
सडकमा छोडिदियो।
अनि तिनलाई खाना दिएर पाल्नुपर्छ कि पर्दैन? त्यसो हुँदा गौमाताको चिन्ता गर्ने मुलुकमा व्यवस्थित गौशालाहरू कति छन्? त्यो गौशालाको माग मुद्दा अनि यत्रो संसदमा किन उठ्दैन होइन? अनि सडकको नारा, भावनाको नारा उछालेर समुदाय समुदाय बिचमा युद्ध गर्ने होइन नि त। ल आर्यन राईजीले कमजोरी नै गरे अरे भनेपछि उनलाई त्यसो होइन भनेर सम्झाउन प्रयत्न गरे कि जहाँ भेट्यो त्यहीँ ढाड सेक्ने कुरा गर्ने कुराले समस्या हल हुन्छ भनेपछि एउटा समुदायमाथिको आक्रमण होइन त्यो,
यो मोह के रहेछ क्या गाईको मोह चाहिँ यो?
होइन? यो बेकारको कसैले रोटी सेक्न कुरा गरे हो। अब अर्को एउटा कोणबाट के कुरा आइराखेको छ भने चाहिँ होइन यो त अराष्ट्रिय हुन्, राष्ट्रियताप्रति इमान्दार छैनन् भन्ने प्रश्न पनि म नाम त लिन्न होइन, मैले तर्क राख्छु क्या, त्यो आम जनताले पनि बुझ्नुहुन्छ, तपाईँले पनि बुझ्नुहुन्छ। यो देश अब हामीले चलाउन सक्दैनौँ होइन, यो देश भारतलाई बुझाउँ र दिल्ली मुम्बई पनि हाम्रो हुन्छ, 50,000मा गाडी पनि मोटरसाइकल पनि चढ्न पाइन्छ भनेर सार्वजनिक होइन राष्ट्रिय स्तरका मिडियाबाट बोल्नेहरू चाहिँ कति राष्ट्रवादी हुन्? त्यो झन्डा आवेगले जल्यो होला।
प्रयोग गरेका मान्छेहरू अरे नि त, जसरी तपाईँका महासचिवलाई आक्रमण गर्न खोज्ने तम्सिने युवा त।
सुन्नु न, मलाई मेरो कुरा टुङ्ग्याउन दिनुहोस् न, यसको जवाफ उहाँहरूले दिनुहोस् न।
प्लिज प्लिज।
यो देश भारतमा मिलाउँदा यो देशको झन्डा रहन्छ कि रहँदैन? मेरो प्रश्न तिनीहरूलाई, यो देशै भारतमा बुझाइदिने कुरा गर्नेहरूले राष्ट्रिय झन्डा राखे, राष्ट्रै खरानी बनाउने कुरा भयो, त्यो झन्डासँगको मात्रै कुरा भएन, राष्ट्रको सारा अस्तित्व नै, नेपालीको अस्तित्व नै नामेट गर्ने कुरा भयो। एउटा चाहिँ बबलभित्र अज्ञानतावश कसैले झन्डा जलायो, उसले एक्सक्युज गर्यो होला, उसले माफी माग्ला, तर यो देशै बुझाउने भन्ने अभिव्यक्ति चाहिँ झन्डा जलाउनुभन्दा आपराधिक छैन,
माफी माग्यो, रियलाइज गर्यो। डरलाग्दो छ नि, डरलाग्दो छ, एकदमै डरलाग्दो।
छ कि छैन? अनि त्यतिखेर चाहिँ झन्डा रहन्छ
तपाईँले इङ्गित गर्न खोज्नु भएको
होइन? इङ्गित कहाँ गर्यो भन्ने होइन, मेरो तर्क क्या। त्यसकारण आर्यन राईलाई जुन कोणबाट आलोचना गरिँदैछ, अनि 50,000को मोटरसाइकल चढ्न, दिल्ली मुम्बई आफ्नो बनाउन घुम्न, अनि यो देशै भारतमा मिलाउने अथवा उसैको प्रान्त बनाऊ, योभन्दा दास दरिद्र र चाहिँ लम्पट अभिव्यक्ति अर्को हुन्छ? अनि तिनीहरूले राष्ट्रियता सिकाउने, त्यो प्रवृत्तिले राष्ट्रियता सिकाउने। त्यसो हुँदा कमी कमजोरी भयो होला, साँच्चै नपाउने कि नपाउने। रत्नाकर डाकुलाई वाल्मीकि भनेर पूजा गर्ने संस्कारबाट आएको मान्छे हो त आर्यन राई अब वाल्मीकि हुने बाटोमा छ, त्यो अवसर उसलाई दिने कि नदिने?
वाल्मीकि भन्यो। हो, दिनुपर्छ, दिनुपर्छ।
अङ्गुलिमाल भिक्षु भए होइन, बुद्ध ज्ञानको बुद्धत्वको प्रचार गर्न हिँडे
सिद्धार्थ गौतम चाहिँ बुद्ध भएर फर्किए हो।
होइन। अङ्गुलिमाल भने एउटा तस्कर थियो नि त होइन, मान्छे चाहिँ त्रासदीपूर्ण अपराध बाहेक केही नगरेर बसेको मान्छे बुद्धको दर्शनपछि बुद्धको ज्ञानपछि ऊ त चाहिँ बुद्धको
हो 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 अँ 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 अँ
बोधिसत्वको प्रचार गर्न भिक्षु भएर हिँड्यो नि त। भनेपछि त्यो मान्छे पेसेवर मान्छे काट्न, मान्छेको औँला काटेर मान्छे मारेर माला लाउने प्रवृत्तिको मान्छे पनि समाजका लागि एउटा चेतना, असल चेतना फैलाउने मान्छे बन्न सक्दो रहेछ नि त, होइन?
उम्, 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 उम्,
जस्तो चाहिँ रत्नाकर जो डाकु जो हामीले पढे शास्त्रमा, अनि त्यो संस्कारबाट आएको मान्छेले होइन रत्नाकरहरू सच्ची नै पाउँदैनन्।
अँ अँ उम्,
ल आर्यन राई मान्नुहोस्, हिजो रत्नाकरै थियो, डाकु नै रहेछ अरे, त आज वाल्मीकि बन्छ भने वाल्मीकि चाहिँ स्वीकार्ने, आर्यन राई नस्वीकार्ने भन्ने हुन्छ?
उम्, उम्,
श्रम संस्कृति पार्टीमा आबद्ध भएर उनले यो राष्ट्रप्रति कहीँ खराबी बोलेका छन् भने हौ त्यहाँनिर प्रश्न उठाउँ, खबरदारी गरौँ, यसमा आपत्ति भएन होइन।
उम्, खबरदारी गरौँ। उम्, उम्,
तर चाहिँ यो पार्टीको जिम्मेवारी र सदस्य लिएर, जिम्मेवारी लिएर यो पार्टीको नीति विधि र विचार अनुसार अगाडि हिँडेको छ भने आर्यन राईको अपराध कसरी अपराध भयो? हिजो ककसो कोट्याउँदै जाने हो भने त त्यसो भए यो देशमा जेलभन्दा बाहिर बस्ने मान्छे त सबै कम होला नि त।
उम्, उम्,
अनि समाजलाई युद्धतिर धकाउने, त्यसकारण यो राष्ट्रलाई अस्थिरतातिर लाने, यहाँका समुदाय समुदायमा चाहिँ भिडन्त गराउने एउटा प्रयत्न गर्ने गिरोह राष्ट्रद्रोही गिरोह।
उम्। यतिखेर तपाईँ र मैले यो विषयमा प्रश्न उठाउँदै गर्दाखेरि आर्यन राईले ती व्यक्ति जो अहिले शहादत प्राप्त गरिसके वा स्वर्गारोहण भइसके, नेपालीजीको कुरा गर्दैछु मैले, एउटा त्यो पठाउ राइटर नेपालीजीको, उहाँको परिवारलाई महानगरले केही न केही क्षतिपूर्ति गर्ने भन्ने सरकारले उनको पक्षमा निकै नै लोकप्रिय कुराहरू गरेको पनि सुनियो होइन।
गणेश नेपालीको
ठिकै छ, उनलाई न्याय प्राप्त होस्, उनको परिवारलाई होइन, उनको परिवारलाई न्याय प्राप्त होस्, यो हाम्रो शुभकामना छ। यो प्रवृत्ति के हो, के भइरहेछ? आर्यन राई त फेरि पनि तिनै मृतक गणेश नेपालीको पक्षमा, न्यायको पक्षमा राज्यको ध्यानाकर्षण गराउन पुगेको थियो होला।
यसो हो त्यो चाहिँ
त्यो घटनामा यस्तो हो, त्यो अलिकति यो प्रश्नलाई फेरि पनि अलिकति टुङ्ग्यो, अपूर्ण हुन्छ होला। त्यो घटनामा माननीय आर्यन राई नपुग्या भएदेखि त्यो भिडको मात्र एउटा आन्दोलन हुन्थ्यो, तर मिडियामा अलिकति त्यो विषयले बुम वा बुस्ट हुनको लागि पनि आर्यन राईको उपस्थितिले त अर्थ राख्थ्यो होला, तर त्यहाँ त फरक प्रसङ्ग ल्याएर फरक तरिकाले घोचियो क्या।
होइन, त्यो योजनाबद्ध थियो अथवा त्यो ऱ्यापिडली होइन, त्यो पार्टी विरुद्धको षड्यन्त्र पनि हुनसक्छ होइन। जसले राष्ट्रवादी कुरा उठायो, राष्ट्रवादी दृष्टिकोण राख्यो होइन, नेपाली पहिचान, नेपाली भाषा, सभ्यता, नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको विषयमा अध्यक्षज्यूले त डे वानदेखि यी मुद्दा उठाउनु भएको छ। एमसिसीको विरुद्ध, एसपिपीको विरुद्ध, क्षेत्रीय प्रभुत्ववादको विरुद्ध हो। त्यो कुराले चाहिँ त्यसलाई डिमोरलाइज गर्न योजनाबद्ध कोही खेतालाहरू परिचालित हुन सक्छ होइन, कोही गाँजा खाएर अथवा झाँड खाएर आएर क्वेसन गरे पनि हुनसक्छ। त्यो क्वेसन गर्ने उपयुक्त स्थान त्यो थिएन, त्यता पाटो त्यो अराजक शैली हो होइन। मैले अघि उत्तर दिएँ यो विषयमा। आरएनजी माथि त्यो प्रश्नबारे तपाईँको धारणा थुप्रै मिडियामा बोलिसक्नु भएको छ त, त्यो चाहिँ काहीँ कटपिस गरेर आएको छ त्यो अथवा फरक सन्दर्भ जोडेर होइन। तपाईँसँगै मैले लिएको अन्तर्वार्ता तपाईँलाई जानेर क्लिप गरेर मलाई सुताउनु छ, विवादित बनाउनु छ, त्यति मात्रै काटेर हाल्यो भने मैले कुन सन्दर्भमा के भनेको छु त्यो कुरा त उल्टो अर्थ लाउने भयो नि त, एल्गोरिदमको प्रभाव त अर्कातिर जाने भयो। त्यसो हुँदा यसरी काटेर समाजमा अस्वस्थ बनाउने, क्षणिक व्यापार गर्ने यो मिडिया प्रणालीको प्रवृत्ति पनि खराब छ भन्छु क्या म। जे भनेको हो त्यो कुराको पुष्ट्याइ हुने, त्यसको सम्पूर्ण चाहिँ तर्क पुष्टि हुने रिल बनाउनु पर्यो क्या, पुग्दैन भने पुरै भिडियो हाल्नु पर्यो होइन। त्यसो हुँदाखेरि यो मिडियाकर्मीहरूले पनि त्यो आफूलाई के चाहिन्छ भ्युज बढाएर चाहिँ डलर थाप्ने प्रवृत्ति पनि अलिक खराब खराब हुँदै गएको छ होइन।
होइन, पेसा नै त्यो हो, अब भ्युज त चाहियो नि।
मास मिडियामा पेसा त्यो हो भनेर समाजलाई अहित हुने होइन, नागरिक नागरिक समुदाय समुदाय बीच द्वन्द्व हुन्छ भने त्यति कुरा सेलेक्सन गर्न सक्नुहुन्न भने तपाईँ मिडियाकर्मी पनि होइन, तपाईँ समाजप्रति जिम्मेवार नागरिक पनि होइन। मैले त यो भन्छु
पत्रकारहरूप्रति तपाईँहरूको पछिल्लो समय किन यसो यति धेरै आक्रोश क्या, असन्तुष्टि?
होइन, पत्रकारप्रतिको आक्रोश होइन। नेपालका मिडियाकर्मीहरू जसले चौथो अङ्ग त्यसै भने हो, राज्यले गल्ती गर्ला, न्यायालयले गल्ती गर्ला, राजनीतिक पार्टीहरूले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले जनतालाई चाहिँ गुमराहमा राख्ला। त्यो कुराको असल सूचना चाहिँ जनतामा प्रभावित होस् र सरकारलाई यी तिनवटा अङ्गलाई सच्चिन र जनतालाई एभर गराउने तथ्यपरक सूचना चाहिँ जनतामा जाओस् भन्ने हो। यो सन्दर्भ आयो। मैले अर्को एउटा कुरा थपेँ, नेपालको मिडियाले नेपालका भाषा, धर्म, संस्कृति, सभ्यता सम्बन्धी कहिल्यै त्यसलाई सहिष्णु ढङ्गले अगाडि बढाउन बहस गरेका छ, लेखेका छ? छैन नि। यो कुरा आवश्यक छ। त्यसकारण मिडियाकर्मी अथवा ठुला मिडिया, बिग हाउस मिडिया, यी सबैले होइन, अथवा डिजिटल मिडिया हुन् या पेपर मिडिया हुन्, यिनले चाहिँ यो सामाजिक सहिष्णुता, नेपालमा 10वटासम्म धर्म छन्, ती धार्मिक सहिष्णुता कसरी राख्ने होइन, धार्मिक स्वतन्त्रता व्यक्तिको हो, धर्म मान्ने व्यक्तिले हो। त्यसकारण यसलाई चाहिँ एउटा समुदाय विशेष घोचपेच गरेर एउटा समुदायको आस्था एउटा होला, अर्को समुदायको आस्था होला एउटा होला, तर त्यसलाई चाहिँ प्रेमिलताका साथ होइन अनुसरण गर्ने र चाहिँ त्यो एउटाले अर्कोलाई घोचपेच गर्न नगर्ने गरी एउटा सन्देश दिने र त्यो क्षेत्रका महानतम ज्ञान भएका मान्छेहरूबाट बहस गराउने ड्युटी नेपालका मिडियाकर्मीको होइन, जसले समाजलाई युनिफाइड गराओस्, स्वस्थ गराओस्। हाम्रो सामाजिक कल्चर जस्तो पूर्वमा चाहिँ धान नाच छ, लिम्बुवानको कल्चर छुट्टै छ, तपाईँहरूको क्षेत्र पश्चिम खमुवानतिर राईहरूको चाहिँ संस्कृति फरक छ, पश्चिममा गयो तमुवान होइन गुरुङ दाजुभाइहरूको अर्को छ, अझ पश्चिम गए मगर समुदायको अर्को छ, अझ सुदूर पश्चिम गए अर्को छ होइन, तराईमा गए सन्थालको सतारहरूको छ। जस्तो त्यहाँ चाहिँ दसैँको बेला बाजा बजाएर माग्न आउने, हामीले चाहिँ तिहारमा देउसी भैले खेले जस्तो चाहिँ यस्तो आनन्द मन्त्रमुग्ध। हाम्रो त एउटा स्वर्गका सबै ट्युनिङहरू भएको मुलुक हो क्या। यसलाई अझै एडभान्स गराएर हाम्रो हार्दिकता, हाम्रो चाहिँ आत्मीयता अगाडि बढाएर लानुको साटो होइन, फलानु यस्तो ढिम्का यस्तो यो भनेर गयौँ भने हामी कहाँ पुग्छौँ होला एमकेजी? तपाईँले मेरो गर्दन सेक्न खुकुरी उद्याउने, तपाईँलाई सिद्ध्याउन मैले भाला तिखार्ने, अर्कोले धनुष बाण तिखार्ने हो भने नेपाली समाज कहाँ पुग्छ क्या?
तर यी सबै कुरा सुन्नु न, होइन,
सँगसँगै यहाँनिर चाहिँ अर्को कुरा भने आजको आधुनिकताको नाममा हाम्रो मौलिक संस्कृतिमाथि पाश्चात्य संस्कृतिको अतिक्रमण रोक्ने दायित्व कसको? नेपाली समाजको हो नि, तपाईँ हाम्रो हो नि। अनि यो बारेमा हामीले चाहिँ मर्यादित बहस गरेर त्यो कुराबाट हाम्रा दाजुभाइहरूलाई आफ्नो मौलिकतातिर फर्काउन प्रेमिल प्रयत्न गर्नुपर्छ कि पर्दैन थियो होला?
तपाईँले यो यति धेरै प्रसङ्गलाई सविस्तार बताउँदै गर्दा सम्पूर्ण सञ्चार गृह वा सञ्चारकर्मीहरू मात्रै नभएर नेपालका सम्पूर्ण संरचनालाई नै यो कतै न कतै व्यक्तिवादी, जातिवादी, धर्मवादी वा पार्टीवादी बनाउने त तपाईँहरू जस्तै दलका नेताहरू हुन् नि त, तपाईँ जस्तै दलका नेता तथा दलहरू हुन् नि त। त्यसको जिम्मा तपाईँहरूले लिन पर्दैन।
अब
तपाईँ सम्पूर्ण पत्रकारहरूलाई, मिडिया हाउसहरूलाई चाहिँ तपाईँले चाहिँ आरोप लगाइदिने अनि आफू आफ्नो चोरको खुट्टा काट भन्दाखेरि आफ्नो खुट्टा फुत्त ताने जस्तो तानेर हिँडेर पाइन्छ।
होइन, सम्पूर्ण पत्रकारलाई होइन हो, त्यो खबरदारी सुन्नु सुन्नु सुन्नु, आफ्नो खुट्टा झिक्ने कुरा होइन, सम्पूर्ण कुरामा औँलो उठाउने संसार जगत यो कुरामा किन चुकेको? ल दलले खराब गरे अरे, दलले त्यो बनाए अरे,
के गर्ने? दलको छेउमा नपुगे पाउने पर्ने एउटा सामान्य विज्ञापन धरी पाइँदैन। नेताको वरिपरि नघुमिकन सामान्यतया मुखमा माड लाउनलाई सञ्चारकर्मीको अवस्था छैन।
होइन। त्यसकारण त्यो अनि विज्ञापनका लागि होइन यस्तो यस्तो यस्तो
अनि तपाईँ यो सम्पूर्ण मिडिया हाउसलाई सुन्नु न, मिडियालाई सञ्चालन यदि चौथो अङ्ग राज्यको चौथो अङ्ग हो भनेर मिडियालाई तपाईँहरूले व्याख्या गर्नुहुन्छ भने राज्यले त चौथो अङ्गलाई गर्नुपर्ने स्याहार सुसार कति गरेको छ, त्यसको प्रमाण दिनु पर्दैन, त्यसलाई सोच्नु पर्दैन तपाईँहरूले।
होइन। अनि त्यो राज्यसँग तपाईँहरू त्यो प्रश्न उठाउनु पर्ने कर्तव्य पनि तपाईँहरूकै हो।
अनि यो के गरिरहेको छु त मैले अहिले तपाईँलाई हटसिटमा राखेर मैले के गरिरहेको छु नेताज्यू, मलाई उत्तर दिनुहोस् न, हटसिटमा राखेर मैले के गर्दैछु अहिले?
अब सुन्नु न, विज्ञापन प्राप्त गर्न सुन्नु न, म तपाईँलाई म पनि भन्दैछु त। त्यसकारण तपाईँ विज्ञापनका लागि समाज जति अस्वस्थ भए पनि विज्ञापनका लागि मात्रै तपाईँ चुप बस्ने हो त?
चौथो अङ्गलाई गर्नुपर्ने व्यवहार के हो त?
जनता त तपाईँको साथमा छ नि त।
होइन, चौथो अङ्गलाई गर्नुपर्ने व्यवहार के हो त राज्यको?
हो, त्यसलाई व्यवस्थित गर्न होइन, त्यसलाई व्यवस्थित गर्न, त्यसलाई स्वस्थ ढङ्गले सञ्चालित हुन राज्यले पनि कहाँनिर टेवा दिनुपर्छ त्यो गर्नुपर्छ राज्यले। त्यो
यो सबै बिगार्ने चाहिँ तपाईँहरू जस्तै भन्छन् क्या।
तपाईँहरू जस्तै हो भनेर भएन नि त।
विभिन्न दलका आफ्ना आफ्नै सञ्चार गृहहरू छन्। हिजो रवि लामिछानेले 12 भाइ भनेर नाम किटेका हाम्रा सञ्चार गृहहरू छन्। हिजो केही सञ्चार गृहको अगाडि त शङ्कास्पद गाडीहरू नै राखेर चाहिँ कता न कतै एउटा किसिमको विवादित गरियो।
होइन, कोही पनि होइन,
के हो यो खास भन्नुहोस् त? राज्यले त्यसरी गर्न पाउँछ भने?
सामाजिक दायित्वबाट, राष्ट्रप्रतिको कर्तव्य र जिम्मेवारीबाट, नागरिक कर्तव्यबाट कोही पनि उम्किन मिल्दैन क्या।
एउटा सामान्य सुन्नुहोस्, एउटा सामान्य हो, एउटा सामान्य राइडर केटोलाई एकछिन उभिँदाखेरि व्हिल लक गरिदिने प्रहरी प्रशासन, नगर प्रशासन, त्यो दिनभरि एउटा मिडिया हाउसको अगाडि गाडी रोकेर राख्यो, त्यसलाई त फर्केर हेर्न पनि सकेन, लक गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन।
अब त्यो लक गर्नु पर्थ्यो कि कारवाही गर्नु पर्थ्यो कि कस्तो त्रास सिर्जना।
अनि आक्रमण चाहिँ तपाईँहरू मिडियालाई गर्ने,
सुन्नु न, मिडियालाई आक्रमण गरेकै होइन, तपाईँहरूलाई सुझाव राख्दा आक्रमण हुन्छ?
आक्रमण नै हो नि यो।
कसरी आक्रमण हो त?
मिडियाले आफ्नो काम गर्दाखेरि तपाईँहरूले मिडियालाई तपाईँहरूले सिकाउने, अब संसार कसरी के गर्ने भनेर सिकाउने।
गर्नुहोस् न त्यो कुरा त। हामीले होइन, मैले गर्न, त्यसो भए छारष्ट गर्नुहोस्, समाज कसरी चाहिँ जुत्छ त्यो प्रयत्न गर्नुहोस् न त। तपाईँलाई यो कुरा मिडिया जगतलाई असहिष्णु लाग्यो, मैले त्यति अनुरोधात्मक ढङ्गले सचेततापूर्वक प्रश्न गर्दा मिडियाका साथीहरूलाई, सञ्चारकर्मीहरूलाई ज्वरो आएको भए यो देश कसरी सकिन्छ, यो समाज कसरी जुत्छ, तपाईँलाई के केमा फाइदा हुन्छ, कति मान्छे कसो गर्दा मर्छन्, त्यो प्रयत्न गर्नुहोस् न त। त्यसो भए
फेरि तपाईँ हामीप्रति अर्को अर्को आरोप लाउन थाल्नुभयो होइन?
अर्को आरोप होइन।
श्रम संस्कृति पार्टीका नेताहरू किन यसरी अराजक बन्दै गइरहेछन् भने दिनानुदिन।
अनि होइन, अब तपाईँलाई अराजक लाग्यो भने तपाईँको कुरा, यो वार्तालाप सुन्ने साथीहरूलाई अराजक लाग्छ भने त्यो कुरा, मेरो कुराले के अराजकता निम्तिन्छ?
हेर्नुहोस्, तपाईँको दल अहिले संसदमा छ, ठिक? अहिले आफूलाई प्रतिपक्षको, खरो प्रतिपक्षको रूपमा देखाइरहेको अवस्था पनि छ, प्रस्तुत गरिरहेको अवस्था पनि छ, होइन त? हुन त आफ्नो हैसियत पाँचौँ दल पाँचौँ नम्बरमा छ। त्यही संसदको गेटमा एउटा महिला आफ्नो दुधे बालकलाई काखमा च्यापेर मलाई न्याय चाहियो सरकार भनेर लम्पसार परिरहेको दृश्य तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। त्यस्ता महिलाहरूले कहिले न्याय पाउने? श्रम संस्कृति पार्टी के गर्दैछ ती त्यस्ता महिलाहरूको बारेमा?
अब यस्तो हो होइन, ती विषय पार्टीले उठाइराखे होला, माननीयज्यूहरूले सदन चलेपछि ती कुरामा प्रश्न उठ्नु होला, उठाउनु होला होइन, त्यो कुरा छँदैछ। अब सदन चलेको भए सायद मैले नहेरे हुन सक्छु, पार्टीका माननीयज्यूहरूले त्यो कुरा उठाउनु भयो होला। तर एउटा दुधे बच्चा बोकेर सिंहदरबारको गेटमा होइन जान्नेलाई छान्ने, रेडिकल चेन्ज गर्न आएको सरकारले जो पढेका छन् होइन अन्तर्राष्ट्रिय जगतका ठुल्ठुला ए ग्रेडका विश्वविद्यालयहरूमा ए ग्रेडका सर्टिफिकेट लिएर होइन अङ्ग्रेजी फरर बोल्न सक्ने, अक्सफोर्ड डिक्सनरी कण्ठ भएका होइन मन्त्रीज्यूहरू हुनुहुन्छ होइन।
पिएचडी गरेका फरार र टङ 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 हान्न सक्ने। तर केही केहीले त कर्मचारी महोदय भनिदिए नि फेरि।
होइन, त्यो त अब देखिँदैछ त, मलाई भन्न दिनुहोस् न।
ए अँ भन्नुहोस् त, अघि तपाईँ कन्टिन्यू गर्नुहोस् त।
त्यसो हुँदा अक्सफोर्ड डिक्सनरी समेत कण्ठ भएका, अर्को अक्सफोर्ड डिक्सनरी भन्दा एडभान्स डिक्सनरी नै लेख्न सक्ने जान्ने माननीयज्यूहरू होइन सदनमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। त्यो परिस्थिति किन निर्माण भयो भन्ने कुरा त आठ पासेहरूले जानेनन् होला, डिग्रीधारीले चाहिँ त्यो कुरो बुझ्नु पर्यो नि, त्यो कुरो बुझेर व्यवहार गर्नु पर्थ्यो नि भन्ने हाम्रो कुरा हो होइन। अब हामी त ढुङ्गामा खेल्ने, ढुङ्गा बोक्ने माटेहरूसँग त्यत्रो धेरै ज्ञान नहोला होइन।
किवार पनि भन्छन् क्या तपाईँहरूलाई, किवार पनि जोड्नु न तपाईँ।
अब क्युआरवालाहरू माग्नेसँग भन्नु न, अरू त नमागिकन 25 लाखको घोषणा गर्नेहरू पनि छन्, त्यो त क्युआर होइन, बोरैमा आउने हो नि त, 25 लाख झोला आँट्दैन होइन, बोरैमा ल्याउने, अब धोक्रे बोरे के भन्ने, अब यो पनि आरोप लगाइस् भन्नु होला, सार्वजनिक भएका छन् ती कुराहरू होइन। कोही निवेदन पेपरमै पार्टीको लेटर हेडमै 30,000 चाहिँ न्यूनतम तैँले दिनुपर्छ भनेर लेख्ने पनि छन्, ती मगन्ते नहुने भनेपछि अब त्यो प्रश्न तर्क यो धेरै असहिष्णु तर्क गर्न लाग्दैन, तपाईँहरूले त्यहाँ विवश पारिदिनुहुन्छ क्या।
होइन, जनतालाई तपाईँले जे हो त्यो त जस्ताको तस्तै तपाईँले जनतालाई बताउनु त तपाईँको दायित्व हो नि त।
जस्तो चाहिँ अब सुन्नु न अर्को कुरा होइन, म भन्दैछु त,
जनताको प्रश्न चाहिँ मैले तपाईँलाई गर्दैछु माननीयज्यू।
ल ठिक छ, मैले भन्दैछु। अनि दार्चुला जस्तो ठाउँमा धरानको मान्छे, ताप्लेजुङको मान्छे पुगेर एउटा सामाजिक सेवा गर्दा त्यहाँ भात पकाएर खायो होला, महिना दिनसम्म त्यो ढुङ्गा माटोमा काम गर्दा कसै एउटा दातालाई दया लाग्यो होला, ए बाबा तिमीहरू गल्छौ, एउटा च्याङ्रो काटेर खाओ भनेर पैसै दियो होला, उनीहरूले त्यही काटेर खायो होला। मासु भात खान श्रमदान गरेको भनेर जो कमेन्ट र चाहिँ क्युआर भनेर गाली गर्नेहरू छन्, दिनको न चाहिँ होइन 9 क्विन्टल क्या, 800देखि 9 क्विन्टल, 9 क्विन्टल मासु खाएको पनि तपाईँहरूकै मिडिया मार्फत हामीले देखेका छौँ।
900 किलो मासु
अब त्यो चाहिँ कसको खल्तीबाट आयो कि क्युआरबाट आयो होला, क्युआरबाट आयो होला।
खसीको त्यो पनि मसिना चामलको भात। ए
त्यसकारण यो चाहिँ सामाजिक काम गर्दा
यहाँ त युकी चाउचाउहरू पनि वरिपरि घुम्छन् जब त्यो 900 क्विन्टल 9 टन मासु के हो र?
होइन, अब त्यो त के के घुम्छ होइन, अब त्यहाँसम्म नजाउँ। यस्ता प्रश्न आफूतिर हुँदा होइन, त्यसो हुँदा अर्को अरूलाई
युकी चाउचाउहरू यहाँ के के घुमिरहेछन्। अब गाडी नै त मान्छेको घरमा छोडेर हिँड्न थालिसके। गगन थापाको घर अगाडि नै करोड पर्ने गाडी छोडेर हिँड्ने देखियो।
होइन, अब ती हो त त्यो 8 करोडका गाडी कहाँबाट आए अनि फेरि कता बिलाए।
जब त्यो नि त्यो 900 किलो मासुको के चिन्ता हो र?
त्यसो हुँदाखेरि आफूले गरेको सबै ठिक, अर्काले गरेको अपराध भन्ने ट्रेनबाट हुर्किएर राजनीति हुँदैन। मैले चाहिँ थाहा पाएको अब चाहिँ झन्डै झन्डै अब 58 वर्षको नजिक नजिक आएँ, 15-16 वर्षदेखि त्यो बेलामा होइन जो एउटा पञ्चायती व्यवस्था थियो त्यसका विरुद्ध हाम्रा अगुवा, शिक्षक, विद्यार्थी होइन, गाउँका गण्यमान्यहरू, अलि राजनीतिमा सचेत मान्छेहरू चाहिँ एउटा परिवर्तनको चाहिँ वाहक बनेर अगाडि हिँड्नुहुन्थ्यो होइन। त्यसो हुँदा हामीले पनि त्यो चेतनामा त्यति बेला सुन्दा, त्यो व्यवहार गर्दा यो परिवर्तनको कुरा त्यो बेलाको समाज र आजको समाजमा त कायापलट भएको छ। त्यो कायापलट हुँदा नेपालका लाखौँ छोराछोरी, भाइ बहिनी र हाम्रा अग्रजहरूले होइन जीवन बलिदानी दिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब यसलाई पनि खुम्च्याउने धृष्टता गर्नेहरूले मुलुकलाई सही बाटोमा फेरि पनि लाँदै छैनन्, फेरि पनि अर्को बाटो हिँडेर यहाँ छुमन्तर हुनेवाला छैन। त्यसो हुँदाखेरि संयमतापूर्वक समय सापेक्ष चाहिँ एउटा राष्ट्रिय एकता गर्न पनि त चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा एउटा प्रस्ताव राख्नु भएन, राख्नुभयो नि होइन। त्यो प्रस्तावप्रति यो सरकार तयार भयो त? के त्यो सरकार त्यो प्रस्ताव विरोध थियो? संसदमा होइन दूरगामी महत्त्वका विषयमा होइन, अन्तर्राष्ट्रिय मामला सम्बन्धीका विषयमा, आन्तरिक सुरक्षाको मामलाको विषयमा, गौरवशाली राष्ट्रिय विकास परियोजनाहरूका विषयमा, संविधान संशोधनका विषयमा साझा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर जाउँ भन्ने मान्छे माननीय हर्क साम्पाङ होइन?
हो,
अनि यो विरोध थियो।
विरोधै भने फेरि हर्के हलदार भनेर पोस्टर बनाएर चर्चामा ल्याए, यतिखेर विरोध गरे।
अनि त्यो कुरा अनि स्वीकार गर्न नसक्नेहरूले अनि समाजलाई न्यायी ढङ्गले अगाडि हिँडाउँछन्। अहिले श्रम संस्कृति पार्टीको माननीयज्यूहरूले संसदमा उठाएका कुरा, त्यो पार्टीको नेतृत्व तहबाट सार्वजनिक रूपमा उठाएका कुरा र हाम्रो अध्यक्षज्यूले संसदमै राखेको कुरा, यो सुकुम्बासीलाई यो ढङ्गले ट्रिट गर्नु बेठिक छ, यो तरिका ठिक भएन, यसलाई अलिकति व्यवस्थापनको पाटोमा अलि अध्ययन गरेर यो हटाउनुपर्छ, खाली गर्नुपर्छ। तर चाहिँ यो शैली, यो त्यो तातै खाउँ जली मरौँ गर्ने प्रवृत्ति बेठिक भयो भन्ने कुरा अहिले प्रमाणित भयो कि भएन? अहिले सरकारलाई यही काउछो भइराखेको छ कि छैन? भनेपछि त्यो विरोध थियो कि सरकारलाई सहयोग थियो? त्यसकारण असल सुझाव ग्रहण गर्न नजान्ने अनि हामी चाहिँ चमत्कारिक भने केही चमत्कार हुनेवाला छैन होइन। आज एउटा विद्यार्थीले चाहिँ उसले 5000 तिर्छ भने त्यसको 3% कर तिर्नुपर्ने भयो होइन। त्यो चाहिँ विद्यालयको मुनाफामा कर लाग्नुपर्ने हो नि त निजी क्षेत्रको हकमा त। उसले वार्षिक रूपमा कति आम्दानी भयो त्यो मुनाफामा कर लाग्नु पर्ने। तर आज विद्यार्थीले किताब बोकेर गएर पढेर फिस तिरे बापत कर तिर्नुपर्ने अवस्था पनि छ नि। त्यो कुरा त सरकारले यो विद्यालयले गर्ने वार्षिक मुनाफामा 3% कर हो त भनेन। निजी विद्यालय त व्यापार पनि हो नि त, समाजसेवा मात्रै होइन नि।
त्यो होइन, नाफा नहुने भए यहाँ कसैले विद्यालय चलाउँदैन, नाफा नकमाउने भए कसैले हस्पिटल सञ्चालन गर्दैन क्या।
ठुलो व्यापार हो, कहाँ समाजसेवा? एउटा स्कुलले, सुन्नुहोस् न, एउटा बच्चा
त्यो नाफा खानकै निमित्त गरिया हो भनेपछि उसको वार्षिक आम्दानीको सरकारले तोकिदिएको निश्चित रेटमा ती स्कुल अथवा अस्पताल सञ्चालन हुनु पर्यो। त्यो निश्चित रेटमा चलेर भएको मुनाफामा 3% कर होला नि, त्यसरी हुनु पर्थ्यो नि। अनि संसारकै चमत्कारिक अध्ययन गरेका अर्थमन्त्रीले भने के हो कि मैले नबुझ्दा जनतालाई सहज रूपमा बुझिने गरी भनिदिनु पर्यो। अस्ति एउटा अब कति सत्य छ, सामाजिक सञ्जालमा व्यापक रूपमा आएको छ त्यो। माननीय अर्थमन्त्रीज्यूले अब यहाँ अमेरिकी सेना आउने वातावरण बनाएन भने मुलुक चाहिँ ब्ल्याक लिस्टमा जाने भयो अरे। यो कतिसम्मको जायज तर्क हो? सामाजिक सञ्जालमा व्यापक आएको छ। होइन भने त्यस्तो प्रचारलाई पनि सरकारले नियन्त्रण गर्नु पर्यो नि। माननीय अर्थमन्त्रीज्यूले भने हो कि होइन यो कुरा? होइन भने त त्यसरी कुप्रचार गर्दा पनि माननीयज्यूको सार्वजनिक छविमा त राम्रो परेन, होइन, छ्यापछ्याप्ती आएको छ। अनि अमेरिकी सेना आउँदा चाहिँ ब्ल्याक लिस्टबाट मुक्त हुने, अनि त्यसकारण यो मिनी अमेरिका बनाउन खोज्या हो भन्ने प्रश्न हामीले गर्नु पर्यो कि परेन? अनि एउटा चाहिँ राष्ट्रिय मिडिया र बिग हाउस मिडियाहरूमा अघि तपाईँले प्रश्न गर्दा भन्नुभयो एउटा आतङ्क छाएको छ, होइन? कुनै समय त्यो बङ्गलादेशमा त्यस्तो हुन्थ्यो भनेर हामीले धेरै अगाडि सुनेका थियौँ,
होइन, सरकार कतै न कतै निरङ्कुश को बाटोमा हिँड्न खोजेको प्रयास गरेको हो कि चाहिँ भन्ने छाया चाहिँ देखिन्छ अहिले।
होइन? अब यस्तो छ यो विषयमा एमके सर
सुधारका लागि केही न केही नीति नियम त ल्याउनुपर्छ। उदाहरणको लागि एउटा ट्राफिकका जरिवानादेखि लिएर बिजुलीमा 13% भ्याटसम्मका कुरा क्या, 100 रुपियाँदेखि 100 रुपियाँ जो 100 रुपियाँभन्दा माथिका सामान ल्याउँदै गर्दाखेरि भन्सार बुझाउनु पर्ने कुरादेखि लिएर पेट्रोलियम पदार्थ वा लिक्विडहरूको त्यो जुन मूल्य वृद्धिका कुराहरू छन् त्यता हेर्ने हो भने वा वैदेशिक ऋणकै कुरा पनि गर्ने हो भने यहाँ डरलाग्दा कुराहरू देखिन्छन् क्या।
हो त बेठिक हो नि त्यो, होइन? हिजो प्रतिपक्ष दलमा हुँदा माननीय अर्थमन्त्रीज्यूले यो ऋण ल्याएर के गरेको भनेर संसदमा विरोध गरेका भिडियो अहिले पनि देख्न सकिन्छ नि, उफ्री उफ्री।
उफ्री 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 बिस्तारो होइन, उफ्री उफ्री।
अनि त्यति बेला चाहिँ ऋण बेठिक थियो, अहिले चाहिँ ऋण ठिक कसरी भयो?
अँ
त्यही काम अरूले गर्दा अपराध हुने, आफूले गर्दा पुण्य कर्म हुने हुन्छ।
अँ अँ अँ
त्यसकारण हाम्रो आर्थिक अवस्था कमजोर छ, होइन, अथवा कमजोर बनाइया छ। हिजो उहाँले त त्यो कुरा भन्नै मिल्दैन क्या। राष्ट्रिय योजना आयोगको सदस्यदेखि उपाध्यक्षसम्म भएको मान्छे हो, उहाँले के के योजना अगाडि सार्नुभयो हिजो।
हो त, जसको चेयर चाहिँ प्रधानमन्त्री हुन्छन् के अरे होइन?
अब यहाँ होइन, अनि त्यसो हुँदा हिजो उहाँले भन्नुभयो अहिले यो चाहिँ स्वास्थ्य बिमाको कुरा पनि 3500मा 1 लाखको दिन सकिँदैन।
अनि
अनि यो सरकार व्यापार गर्न बस्या हो, नागरिक कल्याणको कुरा होइन, कल्याणकारी राज्यको व्यवहार गर्नु पर्दैन। अनि आधारभूत वर्गका जनतालाई सर्भिस दिने कुरामा चाहिँ राज्य नसक्ने, अनि अर्थ के के गर्न चाहिँ सक्ने, विरोधाभास छ क्या।
प्रधानमन्त्रीजीसँग तपाईँको पहिला एक किसिमको सामिप्यता वा सङ्गत पनि थियो, तपाईँहरू सँगसँगै काम पनि गर्नुभयो। प्रधानमन्त्री कस्ता मान्छे हुन्?
अब अहिले के महसुस गर्दै हुनुहुन्छ? म व्यक्तिगत टिप्पणी गर्दैन, होइन। अब प्रधानमन्त्रीको तहबाट उहाँका अभिव्यक्ति पनि अब राष्ट्रियताकै बारेमा पनि चाहिँ त्यो अभिव्यक्ति पाच्य छैन।
के लाग्छ तपाईँको जीवनकालमा? तपाईँ 56-57 वर्ष पुग्नुभयो होइन, धेरै यो एरा जुन छ नि 2070देखि 1970देखि 2012, 10, 12, 15सम्मका मान्छेले चाहिँ 15 त दुई हजारसम्मका भनौँ न, यो 20-30 वर्षको एराको मान्छेले चाहिँ निकै कुरा देखेको छ क्या। त्यो मध्ये म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ क्या। पञ्चायतको छाया मैले महसुस गरेको छु, भलै भोगिनँ होला होइन, तपाईँले भोग्नुभयो। त्योभन्दा अगाडिका ती निरङ्कुशताका कुराहरू होइन, त्यसपछिका प्रजातन्त्र, त्यसपछि राजा, त्यसपछि जनयुद्ध, त्यसपछि फेरि अर्को राजा, त्यसपछि अर्को जनआन्दोलन, त्यसपछि अर्को, अनि अहिले त सिंहदरबार जल्नेसम्मको कुराहरू हामीले देखिसक्यौँ क्या। तपाईँले कहिले सुन्नु भएको थियो प्रधानमन्त्रीजीले जे अभिव्यक्त गर्नुभयो नेपालले विदेशी भूमि मिच्या छ भन्ने सवाललाई सुन्नुभएको थियो?
यस्तो संसारभरिकै, नेपालको मात्रै कुरा नगरौँ क्या, संसारभरिकै कुनै पनि कार्यकारी प्रमुखले यस्तो भाषा प्रयोग गर्दैनन् र बोल्दैनन्, होइन?
नगर्नुपर्ने हो।
गर्दैनन्, त्यो गर्ने कुरै होइन,
गर्नै गर्दैनन्। अमेरिकाले त यो कुन कुन देश मेरो हो भनेर उसले दाबी नै गरिसक्यो नि अहिले होइन, ताइवान छुइस कि मेरो भन्ने।
होइन होइन। अब त्यो डोनाल्ड ट्रम्पकै शैलीमा हिँड्न खोज्या, अर्को मिनी डोनाल्ड ट्रम्प बन्न हो अथवा डोनाल्ड ट्रम्पको उत्तराधिकारी मै हो भनेर प्रमाणित गर्न खोज्या भए अब त्यसमा मेरो केही भन्नु छैन, होइन। अथवा उहाँकै निर्देशनमा यो बोल भनेर बोल्या भने पनि अब हामी त चाहिँ अमेरिकी राष्ट्रपतिका उत्तराधिकारी हौँ भन्न खोज्या भए मेरो भन्नु केही पनि छैन। त्यो चाहिँ त्यसको विषयमा 2 करोड 98 लाख नेपाली जनताले बोल्लान् एक दिन, ढिलो छिटो त्यो बोल्ने
कम्तीमा 50-51 लाख कतिले भोट दिए नि रासोपालाई, त्यतिले त बोल्दैनन् होला।
होइन। अब त्यो बोल्छन् कि बोल्दैनन् समय पर्ख्यौँ, होइन। अब बोलेछन् होइन, यो मिनी अमेरिकै भएछ भने त्यस पछाडि आउने परिणाम नेपाली जनताले भोग्ने हो क्या। त्यो मेरो भागमा थोरै पर्ला, यदि त्यसो भयो भने के हुन्छ भन्ने कुरो म चाहिँ मानसिक रूपमा अहिले तयार छु क्या। काठमाडौँ छोडेर हिँड्नु पर्ला, भोकै भइएला, त्यो अर्को कुरा हो क्या। हामीले हिजो अन्त अन्त भियतनाम कता कताको इतिहास पढेका थियौँ, होइन
रोहिङ्गाहरू आज पनि नेपाल प्रवेश गरिरहेको अवस्था छ त्यो म्यानमारबाट होइन।
होइन। त्यसले कहाँ पुर्याउला समाजलाई, अहिले जय जयकार गर्नेहरूले कति कल्पना गरेका छन्, होइन
भोलि नेपालीहरू नि भागेर फेरि अन्धै।
होइन। हामीले रुवान्डाको कथा सुनेका छौँ, कोसोभोको कथा सुनेका छौँ। त्यो कथा नेपालीहरूले बोल्ने दिन नआओस् पशुपतिनाथ, हे शिवशङ्कर, म चाहिँ भन्न चाहन्छु, होइन।
त्यो त्यो आउने अवस्था देख्नुहुन्छ तपाईँ? त्यो अवस्था आउन सक्छ?
मलाई कता कता छटपटाट हुन्छ सर, यो त्यो ढङ्गको ओरिएन्टेसन, यहाँभित्रको राजनीतिक बेमेल, होइन, एउटाले अर्कालाई खेद्ने, होइन, यहाँ प्रचण्डलाई मारिहाल्नु पर्ने, केपी ओली बाँच्नै नहुने,
शेरबहादुर देवाललाई त झन्डै मारि नै गए,
शेरबहादुर देउबा मान्छे नै होइन, होइन, योसम्मको यो कुरूपता चाहिँ हुन सक्दैन, होइन।
झन्डै मारि नै गए नि
विधिको व्यवस्था शान्तिपूर्वक हामीले जस्तो सुकै परिवर्तन गर्न सक्छौँ क्या। त्यसकारण आफ्नै देश आगो लगाउने, आफ्नै संस्थाहरू जलाउने यो बाटो जायज थिएन क्या। हिजो एउटा समय, होइन, तपाईँको मैले 46 सालको आन्दोलन पनि यो काठमाडौँमै, होइन, मेरै अगाडि 6 जना मान्छे मरेका छन् क्या। त्यहाँ चाहिँ त्यो त्रिचन्द्र क्याम्पस अगाडि, महेन्द्रको शालिग अगाडि, होइन, त्यो छाती त्यतिखेर चाहिँ 22-23 वर्षको उमेरमा, होइन, त्यो कठोर सङ्घर्ष देखाएका छौँ, होइन।
है। है।
पञ्चायती व्यवस्थाले गाउँ गाउँमा पसेर के गर्थ्यो, त्यो काली लाग्दो दोहन, पञ्चहरू कति निर्दयी हुन्थे, यी कुराहरू देखाएका छौँ। तपाईँ धनकुटाको खुफू छिन्थाङमा, होइन, दोज्यूको महिलाहरू बुसले टेकेर बच्चा निकाल्दा के भयो होला? आजको पुस्ताले त्यो सङ्घर्ष अनुभूत गरेको छ, कल्पना पनि गर्न सक्दैन। यही सिन्धुपाल्चोकको पिस्कर काण्डको कुरा गर्नुहोस्, होइन, जेल सार्ने नाममा चाहिँ नेत्र घिमिरे, होइन, लगायतका वीरेन्द्र राजवंशी लगायतका झापाको सुखानीमा जेल सार्न भनेर याति गोली ठोकेका, होइन, यो कारुणिक कथा, होइन, जेलभित्र राख्दा पनि नङमा सिया रोप्दाको पीडा, होइन, पिसाबमा करेन्ट लाउँदाको पीडा, होइन, त्यो यातना भोगेर आएका नेता हुन्।
हो त।
भला यो परिवर्तनसम्म आज जनताले आफ्नो अधिकार खोज्नेसम्म त हिजो 17,000 17,000 भन्छन् नि, राज्यले कति मारो होला त? अनि त्यसको लेखाजोखा गर्नु परेन? 17,000,
त्यो 17,000 पनि राज्यकै मातहतमा मारेको भने प्रचण्डजीले त
होइन, त्यो अङ्गबाट मारिए तर अधिकारका निमित्त लडेका थिए। ल दोहोरो मुठभेडमा कति मऱ्यो होला? बेपत्ता कसले बनायो? राज्यले बनायो नि। त्यतिखेरको राज्य जवाफदेही हुनुपर्ने कि नपर्ने, होइन?
हुनुपर्ने।
त्यसो हुँदा यहाँ चाहिँ ताकपरे तिवारी नत्र गोतामे कुरा म चाहिँ गर्दैन। त्यसो हुँदा हिजो राज्य पनि जिम्मेवार भएन, बरु विद्रोही जिम्मेवार थियो क्या। हठात षड्यन्त्र गरेर त्यतिखेरको विद्रोही नेकपा माओवादीले कहीँ पनि आक्रमण गरेन। एक महिना अगाडि जानकारी दिन्थ्यो क्या, चिठी लेखेर कारवाही गरे, हामी आक्रमण गर्दैछौँ, सूचना त दियो नि, होइन, कि तिमी ठाउँ छोड कि तयारी भएर बस भने त हो नि, होइन। त्यसो हुँदाखेरि राजनीतिक लडाइँ चाहिँ त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि आज तिनीलाई गाली कम्तीमा हामी अधिकार माग्ने, आफ्ना पीडाहरू चाहिँ प्रष्टसँग राख्न सक्ने, होइन, सगौरव बोल्न सक्ने ठाउँमा त 46 साल, होइन, 52 फागुन 1 गतेबाट 10 वर्षको मुभमेन्ट, होइन, त्यसकारण 62-63 को आन्दोलनले यहाँसम्म ल्यायो।
होइन हिजो अब
त्यसकारण हिजो सिंहदरबारका 5-7 जना मान्छेको खल्तीमा रहेको अधिकार आज चाहिँ संरचनागत रूपमा जनताको घरसम्म पुगेको छ नि। त्यसलाई प्रयोग गर्नेले थोरै दुरुपयोग गर्यो होला, थोरै बेइमानी गर्यो होला, अब त्यही चाहिँदैन भन्ने हो र? यो व्याख्या त गलत छ नि। त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई न्यायिक बनाऊ, त्यसलाई जनतातिर फर्काउँ, कस्तो कस्तो विधि बनाउनु पर्छ, छलफल त यहाँनिर पो गर्नुपर्छ होला त।
यतिखेर तपाईँ र मैले
अब त्यो कहीँ खर्चको हिसाबले भारी भरकम छ भने त्यसको सङ्ख्या र संरचनागत रूपमा थोरै सुधार गर्ने दिशामा जान सकिन्छ नि त।
होइन, अलिकति म त्यहाँ आउँछु। यो पुस्ता, जुन पुस्तालाई जेनजी भनियो क्या, 13 वर्षदेखि माथिका, 28 वर्ष मुनिका, भनेपछि यो गणतन्त्र भनेर इम्प्लिमेन्ट हुन थालेको करिब 30 वर्ष भयो होला होइन, 20-30 वर्ष हुँदैछ। यस यो एउटा अलिकति परिवर्तनकै कुराहरू गरिराखिएको। जुन पुस्ता चाहिँ एउटा विचार वा जुन पुस्तालाई इमोसनल बनाएर सडकमा ल्याइयो, वास्तवमा यो परिवर्तन यी युवाहरू सडकमा आउन सक्ने बनाउने ती पहिलाका घटनाहरू, पहिलाका ती मानिसहरूको सङ्घर्ष, राजाको पालामा वा पञ्चायतको पालामा भोगिएका ती घटनाहरू, त्यो कुरा न यी 28 वर्ष मुनिका बच्चालाई थाहा छ, न त यी बच्चाहरूलाई त्यो कुरा बताइएकै छ, होइन त?
थाहै छैन नि। लोकतन्त्र कसरी आयो, सङ्घीय गणतन्त्र कसरी आयो, त्यहाँ कत्रो कुर्बानी छ, त्यो कुर्बानी नेपाली जनताले किन गरे भन्ने कुरा अध्ययन त आज पढेको भन्ने युवाले पनि गर्नु पर्ला नि त।
हो त, इभन यति हो हो
त्यसप्रति सम्मान गरिँदैन भने, इतिहासप्रति सम्मान गरिँदैन, इतिहासलाई चाहिँ आधार मानेर भविष्य तय गर्ने दिशामा सोचिँदैन भने बहुत बर्बादीको यात्रातिर गइन्छ मलाई लागेको त्यो। त्यसकारण म चाहिँ अब हिजो त्यो परिचालन गर्न तपाईँलाई भनौँ, यही अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हाम्रो कमन संविधान आउन 10 वर्ष लाग्यो। देशको प्रधानमन्त्रीले अघोषित रूपमा जीवन त्याग गर्नु पर्यो। मेरो बुझाइ चाहिँ त्यो होइन, त्यो सहज भयो कि भएन? सम्माननीय पूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूको मृत्यु पनि सहज हो कि होइन? मलाई शङ्का छ क्या, म त्यो चेतनाबाट हेर्छु क्या। त्यसो हुँदा नेताहरूले त्यो सानो त्याग, सानो टसलबाट संविधान जारी गरेको हो भन्ने मलाई लाग्दैन। नेताहरूले आफ्नो जीवन लगभग एक ढङ्गले थ्रेडमा राखेर त्यो संविधान जारी भएको महसुस गर्छु मैले। त्यसकारण त्यो सस्तो आएको छैन। अनि यहाँ हठात अहिले जेनजी भनेर यो संविधान च्यापिदिउँ कि क्या हो, जलाइदिउँ कि क्या हो,
मजाक छ।
मजाक हो यो। अनि भोलि अब अहिले ठुलो क्रान्ति भनेर आउनुभएको युवा भाइ बहिनी अथवा पढे लेखेका भन्ने साथीहरूले जुन एल्गोरिदमको चाहिँ तरिकाबाट जनतालाई दिग्भ्रमित बनाएर, अघि मैले भने नि तपाईँले मिडियामाथि आरोप लाउनुभयो भन्नुभयो नि, यहाँ ठ्याक्कै म त रिकल भयो क्या।
Okay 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 okay
Hilton hotel त्यो सेतो पैसाले बन्यो कि कालो पैसाले बन्यो त्यो तफसिलको कुरा हो होइन, तर त्यो देशभित्र बनेको थियो क्या, देशको सम्पत्ति हो, लगानीकर्ताले लगो, राज्यले त्यसलाई एक समयमा त नियमन गर्थ्यो होला नि।
त्यो देशको सम्पत्ति हो, कर त तिर्या होला नि त उसले। हो नियम
तर तपाईँहरू जस्तै आफूलाई पत्रकार बन्ने होइन, सामाजिक सञ्जालमा ठुलो एक्सेस बनाएका सुरज ढकाल, मैले नामै लिन्छु, भाग्य नेउपाने जस्ता मान्छेहरूले हिल्टन होटल जल्यो क्या बात भनेर ताली पिटेर जनतामाथि कत्रो कोकोलो मचा, अझ आगो लाऊ, अझै सोल्टी होटल जलाऊ, एभरेस्ट होटल जलाऊ, होइन उपत्यकाका तारै होटल जलाऊ भन्ने कोणबाट त्यो प्रचार आयो कि आएन भन्नुहोस् त, आयो कि आएन?
आयो।
त्यसकारण यो कुराले राष्ट्रलाई केही दिन्थ्यो? त्यसकारण यस्तो अधम ढङ्गले प्रचार गर्ने मान्छेले यो देशलाई माया गर्छ भनेर एटलिस्ट मलाई सडकमा कसैले काटोस् यसको प्रभाव छैन, तर त्यो राष्ट्रप्रतिको मुलुकप्रतिको चिन्ता र त्यो गौरव, राष्ट्रिय स्वतन्त्रताप्रतिको जिम्मेवार अभिव्यक्ति एउटा नागरिकले व्यक्त गरो भन्ने मलाई लाग्दैन। त्यस्तै
यतिखेर तपाईँ र मैले छलफल गर्दै निकै नै गम्भीर विषयहरू तपाईँ र मैले छलफल गऱ्यौँ कि, तर यो जमातले चाहिँ त्यस्ता मान्छेहरूलाई देवत्वकरण गरि नै राखेको छ यो जमातले, जसको नाम तपाईँले मेन्सन गर्नुभयो। तर माटोको लागि, जनताको लागि, एउटा बालकको लागि, एउटा रोइरहेको आमाको लागि आँसु बगाउने नेता हर्क साम्पाङलाई होइन, माटोको लागि, जनताको लागि, कम्तीमा पनि ती जलिरहेका मानिसहरूको लागि सडकमा आवाज उठाउने माननीय आरेन राईको लागि यी मान्छेहरू यिनीहरूलाई चाहिँ दानव बनाएर प्रचार गरिरहेका छन्, व्याख्या गरिरहेका छन्, खेदिरहेका छन्। मानव यिनीहरूले हर्क सुन्नु न, मानव हर्क साम्पाङ र आरेन राईले चाहिँ देशै खाइसके क्या, हड्डीकुटी नै निलिसके टाइपले व्याख्या गरेर खेदिरहेका छन्।
होइन, ठिक हो, ठिक हो, ठिक हो।
यी खेद्नेहरू चाहिँ वास्तवमा को हुन् त तपाईँको बुझाइमा?
त्यो त्यही हिल्टन होटल जलाउँदा अथवा चाहिँ सुरुङ्गा दमक आसपासको नगरमा 80 केजी सुन भेटियो, त्यसको घर लोटौँ भनेर प्रचार गर्ने प्रवृत्तिका मान्छेहरूले अहिले पनि त्यो गर्दैछन् जो आफूलाई जेन्जी बनाउन चाहन्थे। अब जेन्जीभित्रै हेर्नुहोस्, हिजो त्यो आन्दोलनभित्र निकै तार्किक बहस गरेर त्यो मुभमेन्टमा साँच्चै परिवर्तनका लागि लाग्ने जेन्जीहरू आज त्यहीँ छन् त, होइन?
जेलमा छन् अहिले, हस्पिटलमा छ, यतिखेर हस्पिटलमा छ।
कतिपय जेन्जिलमा छन्, होइन? सरिस्मा थापाहरू सडकमा छन्, होइन? रिजन, होइन होइन, रिजन थापाहरू सडकमा छन्, होइन?
आदिल अन्सारीहरू यतिखेर उयोमा छन्, माजिद अन्सारीहरू
उपार्जन चामलिङहरू सडकमा छन्।
सडकमा छन्, माजिद अन्सारी त अहिले हस्पिटलमा छ।
अनि ती जेन्जी हो कि होइन? म आउँदैछु। माजिद अन्सारी भाइले, होइन, म त हस्पिटल गएर भेटेँ, निकै त्यो भित्री मर्ममा प्रशासनले दमन गरेका छ।
त्यही हजुर।
अहिले त रासपाकै माननीयहरूले सदनमा त्यो विषयमा अलि गहिरो ढङ्गले कुरा उठाएको पनि देखेका थिएँ, होइन? के जगदीश खरेल, म गलत भइन भने यता काभ्रेतिर कताको हो, होइन?
समथिङ।
यता ललितपुरको होइन, होइन? त्यसो हुँदा कम्तीमा त्यति चेतनाका साथ कुरा उठाउनु हुने माननीयज्यूहरूलाई म आभारसहित धन्यवाद व्यक्त गर्छु।
ललितपुरकाले त कहाँ सम्झिन्छन् र?
माजिद अन्सारीजीले गरेको अपराध के हो, होइन? ओजस्वी थापाहरूले त्यहाँ चाहिँ, होइन होइन, त्यो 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 प्रहरीलाई, होइन, निर्देशन गरेर माजिद अन्सारी जस्तो तराईको एउटा मुस्लिम समुदायको एउटा, सुन्नु न,
हो कुन ओजस्वी थापा? तपाईँले ट्याक्कै मैले ल्याउनै आँटेको विषय थियो। निर्देशन गरिरहेका छन् आइजिपी जस्तो। होइन, हिजो यी सुमन गुरुङजीहरू लगायतका जेन्जीलाई जेन्जी बनाउन भूमिका खेल्ने युवा हुन् ती।
अधिवक्ता कानुनको विद्यार्थी, एउटा सचेत युवा हो क्या, जसले राष्ट्रलाई माया गर्छ र समाजलाई सहिष्णु र राष्ट्रिय एकता कायम गर्नुपर्छ र लोकतान्त्रिक मर्म र मूल्य र मर्मको मान्यताको बारेमा समाजमा बहस गर्दै आएको एउटा मुस्लिम समुदायको युवालाई मरणासन्न हुने गरी त्यो भेनमा लिएर जाँदासम्म नाकमा चोट कसरी लाग्यो, यो बङ्गाराहरू हल्लिएको स्थिति छ, त्यहाँभित्र गिजा फाटेको स्थिति छ, आँखा चाहिँ कमजोर देख्ने अवस्थामा चाहिँ
होइन, पुलिसले भ्यानमा पक्रेर हालिसकेपछि नि गोद्दै लगेको छ क्या, के हो यो?
होइन हो। त्यही त भने त्यो गर्न आवश्यक थिएन नि। उहाँ त त्यो होल्डिङ सेन्टरमा जानुभएको यो गरिब बालबालिका, यी सुकुम्बासी बालबालिका, होइन होइन, अब त्यहाँ मिडिया साथीहरूले पनि त्यहाँभित्रको तथ्य उजागर गर्नुभएको छ।
होइन, कुहिएको चामल देखाइरहेका छन् त्यहाँ पत्रकार हाम्रै मित्रले।
जो जो मिडियाकर्मी साथीहरूले त्यो तथ्य उजागर गर्न त्यो साहस गर्नुभयो भन्छु क्या म, त्यो साहस र आँट गर्नुभयो, तपाईँहरूलाई मेरो सलाम छ, उच्च सम्मान छ। हो यो तरिकाले नागरिकलाई एभर गराउने र तथ्यसङ्गत सूचना फोरकास्ट गर्ने हो। त्यसो हुँदा उहाँ जसले गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद, आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, होइन। र चाहिँ माजिद अन्सारी विरुद्ध चाहिँ अर्को पक्राउ परेको छ भन्ने, पक्राउ परेको छैन भन्ने, जिम्मेवारी नलिने, अनि त्यसको काउन्टर गर्न प्रत्येक मिडिया र नेताका घरमा, अनि अहिले धेरैजसो चाहिँ मिडियाकै आधारमा हेर्दाखेरि रासपाकै नेताहरूका गाडी लगेर राख्ने, यो कुन खालको त्रास सिर्जना गरेको हो? षड्यन्त्रले दमनले चलाउँछु भन्ने हो भने होइन, यो मुलुकमा नमिठो विस्फोट हुनेवाला छ, नमिठो।
नेतृत्व कसले गर्छ त्यसको, त्यो विस्फोटको नेतृत्व?
नेतृत्व एबिसी कसले गर्छ त्यो भन्न सक्दिनँ म, होइन। त्यो राजनीतिक ढङ्गले जसले आँट गर्न सक्छ नेतृत्व उसैले गर्छ,
के हर्क साम्पाङ त्यो नेतृत्वको अगाडि पङ्क्तिमा हुन्छन्?
होइन। त्यो नेतृत्व हर्क साम्पाङज्यूको नेतृत्वमा पनि हुनसक्छ या अरू कसैको नेतृत्वमा पनि हुनसक्छ, होइन।
दुर्गा परसाई हुन सक्छन्?
दुर्गा प्रसाईजीले त नेतृत्व गर्ने छाँटै देखाउनु भएन नि। अनि एउटा परिवर्तनकामी देशभक्त राष्ट्रवादी शक्तिसँग जसले माटोलाई माया गर्छ, होइन, त्यसका विरुद्ध मान्छे खटाएर विरोध गरे भन्ने पनि चर्चा आएको छ, होइन। अब यो कति सत्य छ, अब दुर्गा प्रसाईजीले पनि बोल्नु होला, होइन। अब उहाँहरूले खोजेको कुरा, अब हामी राजा ल्याउने युगतिर कति जान सक्छौँ? आम जनताले यहाँ युट्युबमा भनेर भएन नि, भोलि जनताले मत व्यक्त कहाँ व्यक्त गर्छ? मलाई लाग्छ गणतन्त्रको विरुद्धमा 80% जनता जाँदैन क्या, अनि 20%ले राजा ल्याएर आउँछ,
असम्भव छ त्यसो भए।
होइन।
अनि एलएमजी र एसएलआरले उभ्याउने राजा अडिन्छ भने पूर्व राजा नै आउँछु भन्दैनन् क्या। नेपालका तमाम राजनीतिक दलले साझा सहमति बनाएर सेरेमोनियललाई एउटा सांस्कृतिक सेरेमोनियल राजाको रूपमा निश्चित एउटा राष्ट्रको अधिकार सहित हामी त्यो फिर्ता ल्याउने भयौँ भनेर सहमत भए भन्दा बाहेक अरू कुनै कोणबाट नेपालमा राज संस्था आउँदैन।
भनेपछि यी राजा ल्याउँछौँ, आउँछन्, आइहाले भनेर भन्दै हिँड्ने चाहिँ
होइन, उफ्रिन त पाइयो नि, उनको पनि त नागरिक वाक स्वतन्त्रता छ नि, लोकतन्त्रको उपभोग मजाले गर्न पाइयो क्या।
त्यो चाहिँ लोकतन्त्र वा गणतन्त्रले दिएको अधिकारको रूपमा त्यसलाई लिइदिउँ।
नेपालका पुराना दल होइन, अरू साना संसद बाहिर यी सबै रहेका राजनीतिक दलहरूको साझा सहमति, त्यो राष्ट्रलाई कसरी लाने, कस्तो अधिकार प्रयोग गर्ने, एउटा राष्ट्रिय सहमति नभइकन नेपालमा राजा आउँदैन। अनि राजा ल्याएर यहाँ राख्ने, अनि भोलिपल्टबाट चाहिँ ग्रेनेडहरू सडकमा पड्किन थाले भने राजा आउनुको औचित्य पुष्टि भयो, राम्रो भयो। अनि बुट र लाठीले नियन्त्रण हुँदो रहेछ। त्यही 10 वर्षको जनयुद्ध हेर्नुहोस् न।
होइन, भदौ 23-24 घटना सम्झे भइहाल्यो नि। 10 वर्ष त यो सुन्नु न, यो 28 वर्ष मुनिका बच्चाहरूको लागि त्यो 10 वर्ष जनयुद्ध कथा हो क्या, यस्तो भयो अरे भन्ने, यस्तो गरे अरे भन्ने त्यो इतिहास हो।
होइन, अब त अनि अब त्यही हो भने पनि अनि होइन, गणतन्त्रको विरुद्ध चाहिँ हामी मर्न तयार छौँ भन्ने युवाको जमात होइन, बौद्धिक जमात एकातिर खडा भएर उनीहरूले ल अब एकचोटि मर्ने नै हो भनेर शपथ लिए भने अनि यही गत भदौ 23-24 को जस्तो जे यो त स्कुलिङ पनि भएको छ नि अहिलेको नयाँ पिँढीलाई, रिस उठ्यो कि कसैको घरमा गएर आगो लगाइदिने, अनि त्यो गरे भने राजा ल्याउन हिँड्नेहरूको घर त सबैको डढ्ने भयो त।
त्यो परिस्थिति आउन सक्ने तपाईँ
त्यो हुँदैन भन्न सकिएन नि त, स्कुलिङ त त्यस्तो भयो नि त।
जाँदा जाँदै यो सरकारलाई तपाईँ रेटिङ गर्नु पर्यो भने उसको कामको आधारमा कति रेटिङ गर्नुहुन्छ?
खै केमा रेटिङ गर्ने? अब 2-3% कुराहरू चाहिँ सुधार उन्मुख देखिन्छ, त्यसो हुँदा त्यही 8-10 नम्बर दिने होला।
100मा 8-10 दिनुहुन्छ।
अनि यता मानवीय छैन, यो सडकको त्यहाँ उता डिस्टिङसन दिँदा यता गिज्याउँछ, त्यो नम्बर दिने मान्छेकै बुद्धिमा भ्रम पर्ला नि त। केही सुधारात्मक काम गर्न खोजेको छ, नम्बर होइन धन्यवाद, तर जुन ढङ्गको रवैयाले हिँड्नु भएको छ यो त 0 नम्बर नै। यो रवैयाले मुलुकलाई ठिक ठाउँमै लैजाँदैन त अहिले म नम्बर दिएर के गरौँ?
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।